हजुर, प्रतीक सिराबाट। हजुर, सिराबाट।
प्रतियोगी कवि हुनुहुन्छ तपाईँ। हुन्छ, रूपेशजीकै कविता प्रस्तुत गरौँ।
रुख बिरुवाको दाउरा बन्छ, तिम्रो चुलो बल्छ, अन्न पानी चल्दैन त रगत किन चल्छ, रगत किन चल्छ। धन्यवाद कार्यक्रमको सञ्चालकज्यूलाई। आदरणीय यस सभाका सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डलज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणज्यूहरूमा मेरो हृदय दिलदेखि नै नमस्कार। म रूपेश सदाय सिराबाट र म आज यहाँहरूको माझ मेरो कविता प्रस्तुत गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ प्रकृति नै सम्पदा। मेरो कविता यसरी सुरु हुन्छ। गर्वका साथ भन्छु म आज, सी ठाडो पारी वर्णन गर्छु म आज। गर्वका साथ भन्छु म आज, सी ठाडो पारी वर्णन गर्छु म आज। म गरिब होइन धनी छु, म गरिब होइन धनी छु, किनभने आर्थिकले विपन्न भए पनि प्रकृतिले सम्पन्न छु। अर्थात् म नेपालमाको पुत्र हुँ, कुपुत्र होइन। मलाई गर्व लाग्छ नेपाली हुनुमा, मलाई गर्व लाग्छ नेपाली हुनुमा, जहाँ विविधतामा अनेकता, अनेकतामा एकता गाँसिएको। मलाई गर्व लाग्छ नेपाली हुनुमा, जहाँ विविधतामा एकता, अनेकतामा एकता गाँसिएको, विशेषता नै विशेषता झल्किएको छ, जहाँ विश्वकै सबैभन्दा अग्लो चुचुरो सुन्दर हिमाल मृगनयनी खोँच बगर रातो फुल लाली गुराँसको राज्य छ, जहाँ हराभरा प्रकृतिको स्रोत छ, चारैतिर सौन्दर्यको खानी अटसमेट छ। सुरिलो कोहिकिलीको स्वरले मोहनी लगाउँदा मनमगन आनन्दित हुन्छ, लाग्छ प्रकृतिमै समर्पित हुँ जस्तो। जहाँ हरिया हरिया पहाडका फरिया अलिक तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाँटिसकेका हुन्छ। त्यो अनन्त छ, बहुमूल्य रतन छ, विशाल छ प्रकृतिको मुहार, जसको तुलना गर्न सकिँदैन, मोल मोलाइ गर्न समेत सकिँदैन। त्यो अनन्त छ, बहुमूल्य रतन छ, विशाल छ प्रकृतिको मुहार, जसको तुलना गर्न सकिँदैन, मोल मोलाइ गर्न समेत सकिँदैन। जहाँ जाउँ मुहान छ, प्रकृतिकै बखान छ, हरियो भन नेपालको धन टुक्का उखान छ। राष्ट्रिय गौरव आफ्नो छुट्टै पहिचान छ, राष्ट्रिय गौरव प्रकृतिको आफ्नै छुट्टै स्वाभिमान छ। यी सब हाम्रा सम्पदा होइन भने के हो, हामी धनी होइन भने के हो? धन्यवाद। मेरो कविताको शीर्षक प्रकृति नै सम्पदा।
धन्यवाद रूपेश कुमार सदायजी। सकेसम्म कार्यक्रमको अन्तिमसम्म बसिदिनु होला, त्यसको लागि कविताको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब भने सिद्धेश्वरमान अक्षलोक साहित्यिक केन्द्रबाट आयोजित।